तपाईको एक गल्ती तपाईको सौभाग्यलाई दुर्भाग्यमा परिवर्तन गर्दैछ। हजुरको एउटा गल्तीले, त्यो गल्ती के हो? हामीहरूले के गल्ती गर्छौं र तपाईको सौभाग्य दुर्भाग्यतिर औँली लम्कने गर्दछ। तुलसी साधारण एउटा रुख होइन। तुलसी एउटा महत्त्वपूर्ण दिव्य शक्तिशाली रुख हो। जुन घरमा तुलसी हुन्छ त्यो घर वैकुण्ठ लोक समीप हुन्छ, वैकुण्ठ लोक जस्तै हुन्छ। वैकुण्ठ लोक विष्णु भगवानको वासस्थान, त्यस्तो दिव्य लोकमा परिवर्तन हुन्छ। तुलसी तपाईको घरको रक्षक पनि हो, तर त्यही रक्षकलाई हामीले गल्ती गरेर एउटा भक्षकमा परिवर्तन गर्न सक्छौँ। त्यही भएर तुलसीलाई हामीहरूले जल त चढाउँछौँ, तर जल आइतबार र एकादशीको दिन हामीहरूले जल चढाउँदैछौँ, तुलसी टिप्दैछौँ भने ठुलो भुल गर्दैछौँ। किनकि तुलसी माता रविबार एकादशीको दिन विष्णु भगवानको कठोर उपासनामा व्रतमा हुनुहुन्छ। सोच्नुहोस्, हजुरको घरमा हजुरको आमा, हजुरको माता व्रतमा बसिरहनु भएको छ र हजुरले उहाँलाई निर्जला व्रतमा बसेको बेलामा हजुरले पानी खुवाउन खोज्नुहुन्छ भने हजुरले उहाँको व्रत तोड्नुको पापमा पर्नुहुन्छ। त्यही भएर आइतबार र एकादशीको दिन तुलसी टिप्नु र तुलसीलाई छोएर जल चढाउनु ठुलो पापमा परिन्छ र तपाईको सौभाग्य दुर्भाग्यमा परिवर्तन हुन्छ। र तुलसीका यस्ता नियमहरू छन् जुन गल्ती हामीले गर्यौँ भने तपाईको सौभाग्य दुर्भाग्यमा परिवर्तन हुनेछ। तुलसीलाई हामीहरूले कहिले पनि दक्षिण दिशामा राख्नु हुँदैन, किनकि दक्षिण दिशा भनेको यमको दिशा हो र हामीहरूले वैकुण्ठ लोकलाई यमलोकमा परिवर्तन गर्यौँ भने त्यो नेगेटिभ इनर्जीमा परिवर्तन हुनेछ। त्यस कारणले दक्षिण दिशामा हामीहरूले तुलसीलाई राख्नु हुँदैन। तुलसी भनेको उत्तर पूर्व दिशामा राख्नुपर्छ अथवा घरको दाहिने दिशामा राख्नुपर्छ। र तपाईको घरको तुलसीलाई तपाईले ननुहाइकन तुलसी टिप्नु हुँदैन र आइतबार एकादशीको दिन तुलसी टिप्नु हुँदैन। र अर्को नियम, तुलसीलाई साँझको बेलामा जब सूर्य अस्त भइसक्यो तब हजुरले तुलसीलाई टिप्नु हुँदैन, किनकि तुलसी साँझको बेलामा विश्राम गर्नुभएको हुन्छ, शय्यामा, निद्रा शय्यामा हुनुहुन्छ, सुतिरहनु भएको हुन्छ। त्यति बेला हामीले तुलसीलाई चलाउनु हुँदैन र तुलसीका मुना मन्टाहरू हामीहरूले भाँच्नु हुँदैन। र सबैभन्दा अति विशेष ध्यान दिनुपर्ने तुलसीको कुरा, हामीहरूले आफ्नो घरको तुलसी सुक्न दिनु हुँदैन। यदि तुलसी सुकेको छ भने घरमा अनिष्टको सङ्केत हो, नराम्रो ग्रहको नकारात्मक शक्तिको क्याप्चर भयो भनेर हजुरलाई सङ्केत दिएको छ। त्यही भएर तुलसी जति हराभरा तपाईँको जीवन उति हराभरा। त्यही भएर यो तुलसी सम्बन्धी हामीले पूजा आराधना गर्दा यी कुराहरू ध्यान दिनुहोस्, तपाईँको जीवन धन्य बन्नेछ र भुलेर यस्ता गल्ती नगरौँ। र यो भिडियो एकदम लाभदायक भिडियो छ, सक्दो सेयर गर्नुहोस्, हजुरको आमा, दिदी, बहिनी, दाई, भाइ सबैलाई सहयोग गर्नुहोस् र हजुरको घरमा पनि तुलसी माताले असीमित कृपा वर्षाउनुहोस् र हजुरले तुलसीको पूजा राम्रोसँग गर्नुहोस्। जय तुलसी देव्यै, तुलसीम नमस्तुभ्यम, ओम तुलसीम नमस्तुभ्यम।